नमस्ते दर्शकवृन्द, सम्पूर्ण इन्फो दार्जिलिङका दर्शक महानुभावहरूमा फेरि पनि न्यानो स्वागत जनाउँदै आज हजुरहरू समक्ष अहिले घडी म यो चौरस्ताको प्राङ्गणमा छु र विशेष म यो चौरस्ताबाट तपाईँहरूलाई चाहिँ आजको यस श्रृङ्खलामा तपाईँहरूलाई म नाइटिङ्गल पार्कतर्फ म लिएर गइरहेको छु। अनि कतिपय मेरा दर्शक महानुभावहरूले मलाई भन्नुभएको थियो कि कृपया नाइटिङ्गल पार्कको पनि एउटा सानो क्लिप बनाएर हालिदिनुहोस् न भन्नु भएको कारणले गर्दाखेरि आज म तपाईँहरूलाई नाइटिङ्गल पार्क लिएर गइरहेको छु। नाइटिङ्गल पार्क चाहिँ तपाईँको अहिलेको नयाँ नाम हो र विशेष गरी नाइटिङ्गल पार्कलाई चाहिँ तपाईँको हाम्रो पहिलाको नेपाली यहाँको स्थानीय भाषामा चाहिँ सरबरी भनेर चाहिँ हामीले भन्ने गर्थ्यौँ, तर एक्चुअल नाम चाहिँ सबबेरी नाइटिङ्गल पार्क हो। तर हामी चाहिँ यहाँनिर स्थानीय भाषामा चाहिँ सरबारी सरबारी भनेर भन्थ्यौँ र आज तपाईँहरूलाई चाहिँ म सरबारी लिएर गइरहेको छु। सो आउनुहोस् दर्शकवृन्द, तपाईँलाई यो चौरस्ताबाट म सुरु गरेर बाटोमा के कस्तो दृश्यहरू छ त्यो सबै तपाईँहरूलाई चाहिँ म अवलोकन गराउन चाहन्छु र कृपया तपाईँहरू अन्तसम्म बसिदिनु होला यस भिडियोलाई। यदि तपाईँहरू नयाँ हुनुहुन्छ इन्फो दार्जिलिङमा भनेपछि कृपया सब्सक्राइब गरिदिनु होला अनि लाइक सेयर पनि गरिदिनु होला अनि तपाईँहरूको कमेन्ट छ भने कमेन्ट पनि गरिदिनु होला, किनभनेदेखि हजुरको सानो एउटा कमेन्टले गर्दा एउटा सब्सक्राइबले गर्दाखेरि मलाई पनि एउटा प्रेरणा मिल्छ र तपाईँहरू समक्ष चाहिँ आज म सरबारी नाइटिङ्गल पार्क लिएर म गइरहेको छु। आउनुहोस् दर्शकवृन्द, अहिले घडी म चौरस्ताबाट म सुरु गरिरहेको छु। अहिले घडी म चौरस्ता छु। आज हिजो र आज एकदमै मौसम अलिकति चिसो चिसो छ है, चिसो चिसो छ, घाम छैन, तरै पनि यहाँनिर मानिसको यहाँ स्थानीयवासीहरूको चहलपहल निकै नै छ। अनि यहाँ फाटाकफुटुक पर्यटकहरू पनि देखिनेछ। र आउनुहोस् दर्शकवृन्द, म यो चौरस्ताबाट तपाईँहरूलाई म सरबारी म लिएर गइरहेको छु। यो चाहिँ तपाईँको पर्यो मेल रोड है, मेल रोड पनि भनेर भनिने गर्छ। यो मेल रोडबाट चाहिँ अब हामी अगाडि बढ्दैछौँ। मानिसहरूको निकै चहलपहल छ, मौसम अलिकति चिसै भए तापनि निकै चहलपहल देखिरहेको छ यहाँनिर। स्कुलहरू पनि सबै खुलिसकिसक्यो, कलेजहरू पनि खुलिसकिसक्यो, सबै खुलिसकिसके तापनि पनि अहिले घडी चाहिँ तपाईँको मौसम चाहिँ अलिकति चिसै नै छ है। दार्जिलिङ हो, अब दार्जिलिङमा प्रायः चिसो नै हुन्छ, त्यसैले भन्छ नि दार्जिलिङमा चाहिँ तपाईँको दुइटै सिजन हुन्छ अरे। त्यो चाहिँ के सिजन अरे भन्दाखेरि चाहिँ ओभरकोट र रेनीकोटको सिजन अरे। अब ओभरकोट भन्नुको मतलब चाहिँ अब खालि जाडै मात्रै हुन्छ यहाँनिर र अनि बर्खा त 3-4 महिना भइहाल्छ दर्शकवृन्द है। त्यसले गर्दा चाहिँ ओभरकोट र रेनीकोटको सिजन मात्रै अरे दार्जिलिङमा चाहिँ। यहाँ समर त नामै छैन, घरिघरि अलिअलि घाम लाग्छ है, अलिअलि न्यानो हुन्छ फेरि। यो चाहिँ तपाईँको विन्डामेयर जाने बाटो हो उकालो। यो बहुत पुरानो होटल, एउटा हेरिटेज होटल हो यो एउटा है, विन्डामेयर बहुत पुरानो है। जुन समयमा चाहिँ विन्डामेयरमा चाहिँ अब खालि अङ्ग्रेजहरू युरोपियनहरू मात्रै बस्ने गर्थे भनेदेखि आजभोलि चाहिँ सायद भारतीयहरू पनि त्यहाँनिर राख्ने गर्दछन् भनेर जस्तो म लाग्दछ है। कतिपल्ट देखेँ भारतीयहरू पनि बसेको, तर पहिला पहिला चाहिँ तपाईँको खालि युरोपियनहरू मात्रै त्यहाँ राख्ने गर्थे। यो चाहिँ तपाईँको टुरिज्म अफिस हो, यो सिल्भर फोर बिल्डिङ भनेर भनिने गर्छ, यो टुरिज्म अफिस हो है, यस्तो छ। अनि यो अगाडिपट्टि दाहिनेपट्टि देख्दै गरेको तपाईँको चाहिँ यो चाहिँ यहाँनिर यो अफिस छ, बहुत यो पुरानो यो अङ्ग्रेजको जमानाको यो एउटा बिल्डिङै छ यहाँनिर। Backward classes welfare and tribal development department भनेर यहाँनिर लेखिएको छ बोर्डमा है। यो चाहिँ अहिले पनि छ यो एकदमै पुरानो ढाँचामा। अनि भनेपछि यहाँ पर्यटकहरू पनि फाटाफुटुक देखिरहेछन् है। अनि यहाँ I love Darjeeling पनि लेखिएको छ एकदमै राम्रो ढाँचामा, I love Darjeeling. यहाँ बसिरहनु भएको छ सबैजना, फोटो खिच्नु हुँदैछ I love दार्जिलिङमा, यहाँ खिचिरहनु भएको छ फोटो। भनेपछि यता दाहिनेतर्फ चाहिँ तपाईँको यो अहिले चाहिँ तपाईँको नि नयाँ नाम चाहिँ छ तपाईँको साउथ फिल्ड कलेज भनेर भनिने गर्छ। अनि एक समयमा यसैको नाम चाहिँ तपाईँको अहिले लरेटो कलेज भनेर भनिने गर्थ्यो, तर अहिले चाहिँ यसलाई नयाँ नाम दिएको छ यसलाई चाहिँ अहिले साउथ फिल्ड कलेज भनेर भनिने गर्छ। यो ओन्ली यो गर्ल्सहरूको लागि मात्रै यो चाहिँ एकदमै नामी है अब कलेज छ है दर्शकबिन। विशेष गरी अहिले घडी म यो मेल रोडको यो तेर्सोमा छु र अब भानुभवन, अहिलेको पहिलाको पुरानो नाम भानुभवन अनि अहिलेको नाम चाहिँ तपाईँको गोर्खा रङ्गमञ्च भवन भनेर भनिने गर्छ। र गोर्खा रङ्गमञ्च भवन हामी आइपुग्न आँट्यौँ। र विशेष गरी यो देब्रेपट्टि चाहिँ मैले एउटा श्रृङ्खला बनाएको थिएँ, यो डिस्ट्रिक्ट लाइब्रेरी, बहुत पुरानो दार्जिलिङको डिस्ट्रिक्ट 1955 सालमा सुरु गरेको यो चाहिँ डिस्ट्रिक्ट लाइब्रेरी। हेर्नुहोस् न, अहिले पनि यथावत छ। यहाँ विभिन्न किसिमको यहाँ चाहिँ अब पुस्तकहरू चाहिँ यहाँनिर सङ्ग्रहालय गरेर राखिएको छ है। डिस्ट्रिक्ट लाइब्रेरी यो चाहिँ है, हेरिहाल्नुहोस्। अनि यो अगाडिपट्टि देख्दै गरेको ठुलो बिल्डिङ चाहिँ तपाईँको अब एक समयको भानुभवन, अब अहिलेको चाहिँ गोर्खा रङ्गमञ्च भवन। अनि यो अगाडिपट्टि जुन चाहिँ देख्दैछौँ दर्शकबिन, यो चाहिँ सेन्ट एन्ड्रुज चर्च, 1843 सालमा चाहिँ यो सेन्ट एन्ड्रुज चर्च अङ्ग्रेजहरूले बनाएका थिए। भनेपछि अहिले पनि यो सेन्ट एन्ड्रुज चर्चमा चाहिँ प्रत्येक आइतबार चाहिँ यहाँनिर सर्भिस भन्छ नि उहाँहरूको, अब सर्भिस हुने गर्छ। र बिहानी पखमा चाहिँ तपाईँको 9 बजीदेखि चाहिँ तपाईँको नेपाली सर्भिस हुन्छ भनेदेखि 10 बजीदेखि चाहिँ तपाईँको अङ्ग्रेजी सर्भिस हुने गर्दछ प्रत्येक आइतबार है। दर्शकबिन यो चाहिँ हेरिहाल्नुहोस्, यो तपाईँको भानुभवन। अहिले यहाँ चाहिँ यो फुटपाथहरू जम्मै यो भानुभवनमा सारिएको छ, फुटपाथहरू जम्मै भानुभवनमा सारिएको छ अहिले है। यति राम्रो छ। दार्जिलिङको सायद सबैभन्दा ठुलो अब बिल्डिङ नै यही होला भानुभवन है। यसको मैले श्रृङ्खला बनाएर हालिसकिसकेको छु। र आउनुहोस् दर्शकबिन, अब तपाईँहरूलाई म अगाडि लिएर जाँदैछु। यहाँ तीन बाटो छ। यो उकालो दाहिनेपट्टिबाट यो चर्चको बाटो जानुभयो भने चाहिँ तपाईँको जिमखाना र यो टुरिस्ट लज पुग्ने गर्छ। भनेपछि यो ओह्रालो चाहिँ तपाईँको कर्नल भिल्ला स्कुल, पुरानो एक समयको, हेलो दाजु, पुरानो जमानाको कर्नल भिल्ला स्कुल चाहिँ यही ओह्रालो भएर जाने गर्छ दर्शकबिन। र आज चाहिँ हजुरहरूलाई म नाइटिङ्गेल पार्क है, सरबारी नाइटिङ्गेल पार्क म लिएर गइरहेको छु। आउनुहोस् दर्शकबिन, एकदमै आज निकै चलपल छ, जाडो भयो तापनि। र दर्शकबिन अब हजुरहरूलाई है यो इन्फो दार्जिलिङ के कस्तो लाग्छ अनि कहाँबाट तपाईँहरूले चाहिँ इन्फो दार्जिलिङ हेर्नुहुँदैछ, कृपया तपाईँहरूले कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला है। अब मलाई पनि थाहा हुन्छ कि इन्फो दार्जिलिङको दर्शकहरू यो यो जग्गाबाट चाहिँ अब यो यो ठाउँबाट चाहिँ अब हेर्दै हुनुहुन्छ भनेर है, ताकि मलाई पनि एउटा हौसला जाग्छ, जसले गर्दा तपाईँहरूको एउटा सानो कमेन्टले गर्दाखेरि मलाई पनि एउटा हौसला जागेर आउँछ। अनि यदि तपाईँहरूलाई पनि अब यो दार्जिलिङको है यहाँ वरिपरिको कहाँको चाहिँ तपाईँहरूलाई अब दृश्य यदि हेर्नु मन लागिरहेको छ, यदि तपाईँहरू बाहिरबाट हेर्नु हुँदैछ भनेदेखि अब दार्जिलिङको कुन जग्गाको चाहिँ तपाईँहरूलाई चाहिँ अब इच्छा छ, दार्जिलिङ तपाईँहरूलाई त्यो यादहरू छ भनेदेखि तपाईँहरूले कमेन्ट बक्समा गएर तपाईँहरूले कमेन्ट गरिदिनुहोस्, ताकि आउँदो दिनहरूमा तपाईँहरूको सब अवश्य म आफूले समय निकालेर भए पनि तपाईँहरूको है रिक्वेस्टलाई चाहिँ म अवश्य म लिएर आउनेछु, एउटा नयाँ श्रृङ्खला बनाएर म लिएर आउनेछु भनेदेखि अहिले घडी चाहिँ म यहाँनिर आइपुगेँ है। यहाँबाट चाहिँ तपाईँको यो महाकाल बाबा डाँडा जाने गर्छन्। विशेष गरी यो डाँडा चाहिँ तपाईँको नि गाडीबाट चाहिँ जाने गर्छ, जो गाडीबाट चाहिँ आउने गर्छन् टाढोबाट है, उहाँहरू चाहिँ यो बाटो उकालो भएर चाहिँ अब गाडी लिएर चाहिँ माथि जाने गर्छन्। माथि पार्किङको पनि व्यवस्था गरिएको छ। भनेपछि यस्तै छ। अहिले नयाँ नयाँ होटलहरू पनि खोलिसकेको छ यहाँनिर। यहाँ रिसोर्ट छ, आरजे रिसोर्ट। अनि यतापट्टि तपाईँको यो मानव उत्थान सेवा समितिको चाहिँ यहाँनिर नयाँ यो एउटा आश्रम भनिन्छ, मन्दिरै भनौँ, आश्रम भनिन्छ। यो मानव उत्थान सेवा समितिद्वारा चाहिँ अब यो हालैमा यो बनाइएको छ है। भनेपछि यहाँनिर आरजे रिसोर्ट, यहाँनिर होटल लिटल टिबेट, लिटल टिबेट पनि एकदमै प्रचलित छ अहिले दार्जिलिङमा। विशेष गरी लिटल टिबेट चाहिँ तपाईँको यहाँनिर वेडिङ सेरेमोनी चाहिँ एकदमै यहाँनिर बेसी हुने गर्छ, वेडिङ सेरेमोनी चाहिँ एकदमै बेसी हुने गर्छ। र दर्शकबिन अहिले घडी म राजभवनको त्यहाँ आइपुगिसकिसकेँ र राजभवनको यो अगाडि फ्रन्ट फेस मैले खिच्नु उहाँहरूले मनाइ छ, त्यसले गर्दाखेरि चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो राजभवन काटेर मात्रै तपाईँहरूलाई चाहिँ म दृश्यहरू राख्नेछु। र विशेष गरी दर्शकबिन यो राजभवनको यो दाहिनेपट्टि भित्तामा चाहिँ यहाँनिर एकदमै शालिगहरू राखिएको छ धेरै किसिमको। यहाँनिर चाहिँ अहिले मास्टर मित्रसेन थापा उहाँको शालिग लाग्नु भएको रहेछ यहाँ अहिले है। आउनुहोस्, यसै बाटो भएर चाहिँ हामी अगाडि जाने जानुपर्ने हुन्छ। र यहाँ चाहिँ नवाङ गम्बु है, जसले चाहिँ माउन्ट एभरेस्ट चाहिँ तपाईँको 1963 अनि 1965मा चाहिँ सर्वप्रथम दुईपल्ट है त्यो चुचुरामा चढ्न सक्षम बनेका थिए सर नवाङ गम्बु। अनि उहाँकै नाम लिएर पनि तपाईँको तल भालेढुङ्गाको त्यहाँनिर नवाङ गम्बु रक राखिएको छ र भालेढुङ्गा पनि राखिएको छ, जसलाई अहिले तेन्जिङ नोर्गे रक भनेर भन्ने गर्छ। त्यसको पनि मैले आदिउदी श्रृङ्खला मैले बनाइसकिसकेको छु र त्यसलाई कम्प्लिट भएको छैन र तपाईँहरूको समक्षमा भोलिको दिनमा म अवश्य भालेढुङ्गाको पनि म श्रृङ्खला बनाएर अवश्य लिएर आउनेछु। र अहिले घरि चाहिँ म राजभवनबाट उल्टातर्फ तपाईँहरूलाई खिचिरहेको छु र यो अगाडिबाट देब्रेपट्टि गयो भने चाहिँ तपाईँको मेन रोड अलि अगाडि गएपछि एकदमै राम्रो भ्यू छ। र यो दार्जिलिङमा अहिले 3 स्टार्स क्याटेगोरी, हाम्रोमा दार्जिलिङमा 5 स्टार्स छैन, खालि 3 स्टार्स क्याटेगोरी होटल मात्रै छ, जसमध्ये यो मेफेयर अहिले दार्जिलिङमा एकदमै प्रचलित छ। यो होटल मेफेयरको मेन इन्ट्रेन्स यहाँबाट सुरु हुनेछ। दर्शकबिन आउनुहोस् दर्शकबिन, अब यो राजभवनको यो देब्रेतर्फबाट, हेलो, देब्रेतर्फबाट हामी नाइटिङ्गेल पार्कतर्फ हामी लागिरहेछौँ। यसरी यहाँ ससाना दोकानहरू छ। र अहिले घरि चाहिँ म यो आरकेएसपी स्कुलको यो मेन इन्ट्रेन्सको त्यहाँनिर चाहिँ आइसकिसकेको छु। यो बाटो चाहिँ अहिले वान वे छ। वान वे पनि तपाईँको हाफ हाफ छ। अहिले 1 बजीसम्म चाहिँ तपाईँको डाउन हिल ट्राफिक हो, अनि 1 बजीदेखि चाहिँ तपाईँको अप हिल ट्राफिक हुन्छ है। विशेष गरी यो नाइटिङ्गेल पार्क त तपाईँको त्यति टाढो होइन, 10 देखि 12 मिनटको पैदल यात्रा चौरस्ताबाट, ज्यादा से ज्यादा 10 देखि 12 मिनट है। यहाँ पनि एउटा सानो दोकान राखिएको रहेछ, आलु मिमी सानो के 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 खाँदैछन्। अब यसै गोलाइको अगाडिपट्टि चाहिँ तपाईँको सरबारी चढ्ने उकालो छ, आइपुगिसकिसके। सरबारी एकदमै अब एउटा दार्जिलिङको एउटा हेलो एकदमै प्रचलित एउटा जग्गा हो, फेमस जग्गा हो अब सरबारी नाइटिङ्गेल पार्क चाहिँ। झन् एक समयमा त तपाईँको नि यो कहिलेसम्म हो मलाई पर्टिकुलर त्यो वर्ष चाहिँ याद भएन। यहाँ नाइटिङ्गेल पार्कमा चाहिँ तपाईँको नि प्रत्येक बेलुकी पख साँझ पख चाहिँ तपाईँको 5 बजीदेखि चाहिँ नाइटिङ्गेल पार्कमा चाहिँ पर्यटकहरूलाई एउटा मनोरञ्जन दिलाउनको लागि चाहिँ त्यहाँनिर चाहिँ एउटा कल्चरल डान्स, एउटा सांस्कृतिक कार्यक्रम है त्यहाँनिर राखिने गर्थ्यो। अहिले त्यो अहिले हटिएको छ। अहिले घरि चाहिँ आजभोलि चाहिँ तपाईँको सांस्कृतिक कार्यक्रम हुँदैन है। त्यहाँ चाहिँ प्रत्येक बेलुकी 5 बजीदेखिको बेलुकी 7, 7:30 बजीसम्म चाहिँ कल्चर डान्स हुने गर्थ्यो। एकदमै रमाइलो हुन्थ्यो दर्शकबिन है। पर्यटकहरू पनि प्रायः यो बाटो त बेलुका त एकदमै भिड हुन्थ्यो, तर अहिले त्यो चाहिँ छैन, अहिले एकदमै सुनसान छ।
कता बनाउनुहुँदैछ?
म नाइटिङ्गेल पार्कको जाँदैछु। ए हजुर हुन्छ। सायद उहाँहरूले पनि इन्फो दार्जिलिङ हेर्नु हुँदैछ र उहाँले आज कहाँको बनाउनु हुँदैछ भनेर सोध्नु हुँदैछ। र दर्शकबिन विशेष गरी अहिले म यो है ठाउँमा आइपुगिसकेँ है। विशेष गरी यहाँ चाहिँ के छ भन्दाखेरि यो ओह्रालोबाट गयो भने तपाईँको चाहिँ गभर्मेन्ट कलेज, यहीँ तल्लोपट्टि गोलाइको मुनिपट्टि चाहिँ तपाईँको गभर्मेन्ट कलेज छ। अनि गभर्मेन्ट कलेजदेखि अलिकति मुनिपट्टि चाहिँ दार्जिलिङको एकदमै फेमस अब टुरिस्ट प्लेसेस, जसलाई चाहिँ हिमालयन माउन्टेनियरिङ इन्स्टिच्युट र हिमालयन जुलोजिकल पार्क, अनि अहिले घरि चाहिँ नेचुरल हिस्ट्री म्युजियम पनि यसै बाटो देब्रेतर्फ भएर जाने गर्छ। र मैले श्रृङ्खला त बनाएर ल्याइसकिसकेको छु भनेदेखि तर यो वकिङ भ्लग चाहिँ मैले बनाएको थिइनँ र कुनै दिन समय पाएँ म अवश्य वकिङ भ्लग पनि म तपाईँहरू समक्ष म लिएर आउनेछु। अनि विशेष गरी यो चाहिँ अब सरबारी नाइटिङ्गेल पार्कको यहाँ साइनबोर्ड लगाइएको छ, हेर्नुहोस् है। अब यही साइनबोर्ड हेरेर तपाईँहरू चाहिँ यहाँबाट चाहिँ तपाईँको चाहिँ दाहिनेतर्फ तपाईँहरू उकालो जानुपर्ने हुन्छ। ल आउनुहोस् दर्शकबिन, आजको यो श्रृङ्खलामा तपाईँहरूलाई म है नाइटिङ्गेल पार्क स्थानीय नाम तपाईँको भाषामा चाहिँ तपाईँको सरबारी भनेर चाहिँ भनिने गर्थ्यो। अनि एक समयमा 1950, 60, 70को दशकमा चाहिँ यसै सरबारीमा चाहिँ पुराना पुराना हिन्दी फिल्महरू चाहिँ एकदमै यहाँनिर चाहिँ सुटिङ हुने गर्थ्यो। अब त्यो हिन्दी फिल्महरू कुन कुन सुटिङ भयो त्यो त मलाई याद छैन।
सायद तपाईँहरूलाई यदि याद छ भनेदेखि कुन कुन फिल्महरू सुटिङ भएको थियो यो सरबारीमा, यदि तपाईँहरूलाई पनि याद छ भनेदेखि चाहिँ कृपया कमेन्ट बक्समा गएर यो यो फिल्महरू चाहिँ अब सुटिङ भएको थियो भनेर कृपया कमेन्ट गरिदिनु होला। अनि देब्रेपट्टिबाट चाहिँ तपाईँको चाहिँ यहाँबाट चाहिँ बङ्गलो जान्छ। यहाँ ब्रिटिसकालमा चाहिँ यहाँनिर एउटा ब्रिटिसकालमा चाहिँ एउटा बङ्गलो थियो, त्यो बङ्गलो जाने गर्छ। र अहिले चाहिँ यहाँ चाहिँ VIP बङ्गलो बनाएको छ। र चढ्दैछु उकालो, अलिकति उकालो छ, साह्रै उकालो होइन, नेपाली स्थानीय भाषामा भनौँ भनेदेखि दमसाइलो भन्छ नि, ठिकैको उकालो। र यहाँ मुखैमा है बजरङ्ग बली हनुमानको पनि यहाँनिर प्रतिमा राखिएको छ। यसरी जय बजरङ्ग बली हनुमान की जय। कृपया दही घिउ सिन्दुर चढाउँदा मूर्तिलाई मैला नगरिदिनु होला, मूर्तिलाई मैला नगरिदिनु होला दही घिउहरू चढाउँदाखेरि चाहिँ भनेर लेखिएको छ। र आउनुहोस् दर्शकवृन्द, अब म सरबारी नाइटिङ्गेल पार्क है भित्र म तपाईँहरूलाई लिएर प्रवेश गरिरहेको छु। यहाँ सबै हिस्ट्री लेखिएको छ, ब्रिफली इन्फर्मेसन यहाँ गरिएको छ। सर थोमस टाटोन भनेको चाहिँ यहाँनिर बङ्गलो थिएछ एक समयमा है, जसको चाहिँ यहाँनिर अब कोर्टयार्ड भन्छ नि, अब यो अब के भन्छ अब नेपालीमा, यहाँ कोर्टयार्ड थिएछ। यहाँ माथिपट्टि यो सरबारी नाइटिङ्गेल पार्कलाई तपाईँको नि भुइँचालोले पनि अलिकति क्षतिग्रस्त गरेको थिएछ एक समयमा। सरबारी नाइटिङ्गेल पार्क चाहिँ विशेष गरी चाहिँ यहाँ वरिपरि चाहिँ नि तपाईँको एकदमै यो पाइन ट्री, ओक ट्री है, अब विभिन्न किसिमको यो यसलाई चाहिँ भन्छ अल्नस नेपोलोन्सिस भन्छ अङ्ग्रेजीको बोटनी नेममा चाहिँ अल्नस नेपोलोन्सिस, त्यो जसलाई चाहिँ नेपाली भाषामा चाहिँ हामी उत्तिस भनेर भन्ने गर्छौँ। अनि उत्तिस पनि यहाँनिर चाहिँ धेरै मात्रामा छ, उत्तिस पनि छ। साह्रै कडा काठ हुँदैन यो, ठिकैको हुन्छ, नरम हुन्छ। र यहाँ विशेष गरी यो टिकट काउन्टर छ दर्शकवृन्द, यो टिकट काउन्टरमा तपाईँहरूले चाहिँ टिकट लिएर पस्नुपर्ने हुन्छ। र टिकटको मूल्य चाहिँ खालि 25 रुपियाँ मात्रै जस्तो लाग्यो। हेलो, जति नै हुनुहुन्छ? यस, जति नै जति नै ड्युटी हुँदैछ। हराकुता उतै उता, उतै उता है। कतिको छ मान्छे? अलिअलि छ, ठिकै छ, त्यस साह्रै बेसी छैन, चिसो पनि छ अहिले है, भर्खर भर्खर स्कुलहरू सुरु भयो। ल हवस्, हुन्छ, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, यहाँनिर टिकट काउन्टर छ। टिकट काउन्टरमा तपाईँको 25 रुपियाँ मात्र छ एकजनाको। र अहिले चिसोको मौसम पनि छ, दिन पनि धुम्बिएको छ, र जसले गर्दाखेरि यहाँनिर अलिकति मानिसहरू धेरै कमी मात्रामा छन्। र यहाँबाट छिर्नुपर्ने हुन्छ। यहाँ पार्कभित्र धुम्रपान साथै लागु पदार्थ सेवन गर्नु मनाही छ। एकदमै राम्रो, एकदम पर्यावरणलाई अलिकति क्षति पुग्छ धुम्रपान र लागु पदार्थले गर्दाखेरि छवि पनि बिग्रिने हुन्छ। र विशेष गरी चाहिँ यहाँनिर अब यहाँबाट चाहिँ पस्नुपर्ने हुन्छ है। एकदमै यहाँनिर पुरा लेखिएको छ। अब प्लास्टिकहरू पनि केही अब हुँदैन, अब स्ट्रिक्टली प्रोहिबिटेड, एल्कोहलहरूदेखि लिएर यो स्मोकहरूदेखि लिएर कुकुरहरू, पेट कुकुरहरू पनि तपाईँको यहाँ चाहिँ अब अलाउ छैन रहेछ यहाँनिर है। स्मोकिङ त अब हुँदै हुँदैन, प्लेइङ फुटबल पनि छैन, हकी, यो क्रिकेट कुनै यो खेलकुदहरू कुनै यहाँभित्र गएर खेल्नु पाइने छैन है। एकदमै स्ट्रिक्टली प्रोहिबिटेड भनेर लेखिएको छ। ल आउनुहोस् दर्शकवृन्द, पसौँ नाइटिङ्गेल पार्क। आउनुहोस्, आजको श्रृङ्खला हजुरहरूलाई म नाइटिङ्गेल पार्कको मनोरम दृश्यहरूको अवलोकन गराइरहेको छु। हेर्नुहोस् दर्शकवृन्द, कति सुनसान वातावरण है, यति राम्रो छ है, यहाँनिर यति राम्रो छ, हेर्नुहोस् हो। आमामामा, वरिपरि है जङ्गलै जङ्गल है। यो उत्तिस, पाइन ट्री, पाइन ट्री भन्नाले गर्दाखेरि तपाईँको धुप्पी भनिन्छ। शान्त वातावरण छ। यहीँ दार्जिलिङदेखि अब यहीँ नजिकै 10 देखि 12 मिनट। अनि हिजोको श्रृङ्खलामा मैले तपाईँलाई तपाईँहरू समक्ष राखेँ है, बोटानिकल गार्डन फुलबारी, त्यो पनि फुलबारी पनि कति शान्त वातावरण, त्यहाँनिर शुद्ध हावा है।
यति राम्रो मैले तपाईँहरू समक्ष राखेँ। यदि तपाईँहरूले हेर्नु भएको छ भने कृपया अब गएर तपाईँहरूले है हेर्नु सक्नुहुनेछ फुलबारीको श्रृङ्खला पनि। अहिले यो तपाईँको रोडोडेन्ड्रोन चाहिँ तपाईँको अहिले ब्लुमिङ सिजन हो। यो रोडोडेन्ड्रोन चाहिँ यसलाई चाहिँ हामी नेपालीमा गुराँस भनिन्छ। अनि विशेष गरी एउटा नेपालीमा एउटा गीतै छ नि, चाँप गुराँस फुलेर आएको म त मायालु संसार डुलेर भनेर चाहिँ एउटा गीतै छ नि। हेर्नुहोस् न दर्शकबिन, यहाँनिर चाँप गुराँस यति राम्रोसँगले यहाँनिर फुलिरहेको छ। लाली गुराँस भन्छ नि यसलाई। टाढो छ है, अब जुम गरेर तपाईँलाई देखाउन सकिनँ मैले। विशेष गरी यो क्यामेलिया पनि यहाँनिर अहिले फुलिराखेको रहेछ। यो क्यामेलिया पनि एकदमै ठुलो रहेछ यहाँनिर क्यामेलिया पनि, र क्यामेलिया पनि यहाँनिर एकदमै ठुलो छ है। यति राम्रो छ, शान्त वातावरण हेर्नुहोस् न दर्शक, सरबारी पार्क। अब यसै सरबारी पार्कमा चाहिँ एक समयमा 1950 60 70को दशकमा सायद चाहिँ यहाँनिर चाहिँ अब हिन्दी फिल्महरू पनि पुरा यहाँनिर चाहिँ अब छायाङ्कन भएको भनेर चाहिँ अब लेखिएको छ। अनि यदि तपाईँहरूले पनि सायद त्यो छायाङ्कन भएको हिन्दी फिल्महरू सायद तपाईँहरूले पनि हेरिसक्नु भएको होला। अनि विशेष गरी दर्शकबिन, आज चाहिँ एकदमै यहाँनिर मिस्टी छ, यसलाई चाहिँ के भन्छ अब यसलाई फगी छ है, अब क्लाउड होइन, यो फगी छ। फगी नभएको भयो भनेदेखि चाहिँ तपाईँको दर्शकबिन यहाँबाट चाहिँ कञ्चनजङ्घा, जुन चाहिँ कञ्चनजङ्घा चाहिँ तपाईँको यहाँबाट चाहिँ तपाईँको अवलोकन गर्न सकिन्छ। कञ्चनजङ्घा चाहिँ एकदमै राम्रो देखिन्छ। अनि specially in the morning time, अनि बिहानी पखमा अनि बेलुकी पखमा चाहिँ तपाईँको जुन कञ्चनजङ्घामा चाहिँ त्यो बिहानी पखको जुन चाहिँ एउटा अब सूर्यको किरण हुन्छ नि, फर्स्ट रे अफ सनराइज है, त्यसको चाहिँ रेज चाहिँ तपाईँको कञ्चनजङ्घामा जान्छ। कञ्चनजङ्घाको टुप्पोबाट चाहिँ तपाईँको त्यो जुन चाहिँ सेतो हिमाल छ तपाईँको चाहिँ नि ओरेन्ज कलर भएर चाहिँ कमसेकम 4 देखि 5 मिनट चाहिँ तपाईँको ओरेन्ज कलर चाहिँ बनिन्छ। त्यसलाई चाहिँ भनिन्छ गोल्डन हाइट्स भनेर चाहिँ भनिने गर्छ। अनि त्यो गोल्डन हाइट्स हेर्नको लागि चाहिँ मानिसहरू संसारबाट चाहिँ आउने गर्छन्। तर कतिपय उहाँहरूको अब भाग्यमै त्यस्तै हुन्छन्, कतिपयले चाहिँ देख्न सक्दैनन् र कतिपय भाग्यमानीहरूले चाहिँ त्यो सनराइजको त्यो फर्स्ट रेज चाहिँ अब त्यो गोल्डन हाइट्स चाहिँ उहाँले अवलोकन गरेर चाहिँ आफ्नो क्यामेरामा कैद गरेर चाहिँ उहाँहरू है अब यहाँको एउटा सम्झनाहरू लिएर उहाँहरू फर्किने गर्छन्। भनेदेखि यही कञ्चनजङ्घा चाहिँ तपाईँको यहाँबाट चाहिँ एकदमै राम्रोसँगले चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ भनेदेखि। तर अभाग्यवश आज चाहिँ तपाईँको यहाँ चाहिँ के छ भन्दाखेरि अलिकति यो क्लाउड यो फगी भएकोले गर्दा चाहिँ अब देख्न सकिँदैन। अनि विशेष गरी कञ्चनजङ्घा चाहिँ दर्शकबिन के छ भन्दाखेरि चाहिँ यो चाहिँ थर्ड हाइएस्ट माउन्टेन भनेर भनिने गर्छ। अनि यसलाई होली माउन्टेन पनि भनेर भनिने गर्छ। अनि कञ्चनजङ्घाको नामहरू विभिन्न छ है, कञ्चनजङ्घा भयो है, होली माउन्टेन भयो, किङ अफ the mountain भयो, गोल्डन हाइट्स भयो, स्लिपिङ बुद्ध भयो, विभिन्न किसिमको नामले चाहिँ अब कञ्चनजङ्घाको नाम चाहिँ अब चिनिने गर्छ। जसको उचाइ चाहिँ तपाईँको 8598 है मिटरमा चाहिँ अब स्थित छ कञ्चनजङ्घा चाहिँ है। यति राम्रो छ यहाँ हेर्नुहोस् न, यहाँनिर चाहिँ एउटा यो प्याभिलियन बनाएको छ। अनि यहाँनिर केही प्रोग्रामहरू यताउता भयो भने चाहिँ यहाँ अब भिआइपीहरू अतिथिहरू चाहिँ यो प्याभिलियनमा बसेर हेर्ने गर्छन् है। एकदम राम्रो छ। अनि यहाँ मुनिपट्टि पनि तपाईँको चाहिँ के छ भन्दाखेरि चाहिँ पार्कहरू बनाएको छ। यहाँनिर पाइखानाको पनि सुविस्ता छ, विशेष गरी यहाँ मुनिपट्टि पाइखाना छ। तर अहिले चाहिँ अलिकति यसलाई अब रिनोभेट नभएकोले गर्दाखेरि चाहिँ अलिकति अब त्यस्तै अवस्थामा छ भनेदेखि पनि तपाईँहरू जानु सक्नुहुन्छ, जानु चाहिँ पाइखाना जानु सक्नुहुन्छ, युज गर्नु सक्नुहुन्छ। यो चाहिँ एकदमै सुनसान छ। यहाँ मुनि चाहिँ निकै तलसम्म तपाईँको चाहिँ यो पार्क चाहिँ निकै तलैसम्म छ। तर यो तलतिर जाने अब त्यस्तो अवस्थामा चाहिँ छैन अहिले दर्शकबिन है। यो पत्तै पत्ता छ, यहाँ मुनितिर पनि छ, यहाँ मुनितिर बस्ने जग्गा पनि बनाइएको छ है। हेर्नुहोस् न दर्शकबिन, निकै तलैसम्म जानु सकिन्छ। पहिला पहिला नयाँ हुँदाखेरि त म पनि गएको थिएँ, निकै तल तलसम्म गएर बसेको थिएँ भनेदेखि चाहिँ अब अहिले चाहिँ तपाईँको त्यस्तो जाने अवस्थामा चाहिँ छैन। अब हेरिहाल्नुहोस् यहाँबाट यति राम्रोसँगले हेर्नुहोस् न, अब यस्तो राम्रो बनाएको थियो एक समयमा नाइटिङ्गेल पार्क। हेर्नुहोस् यहाँ बस्ने जग्गा यति राम्रोसँगले बनाएको थियो। यहाँबाट बाटोघाटो तल तलसम्म छ, हेर्नुहोस् न दर्शकबिन, तल तलसम्म छ बाटोघाटो। यस्तो राम्रो चरा चुरुङ्गीको आवाज, कति शान्त, हेर्नुहोस् न। यति राम्रो सँगले बनाइएको थियो एक समयमा। तल तलसम्म बाटो छ, बस्ने जग्गाहरू बनाइएको थियो, बनाएको थियो होइन, बनाएको अब थियो है भनौँ न। अब अहिले पनि अब छ छनु त, तर यसलाई त्यति स्याहार सुसार पुगेको जस्तो चाहिँ मलाई लागेन, जसले गर्दाखेरि चाहिँ अब त्यहाँनिर अब मानिसहरू त्यति जाँदैनन् पनि है, जाँदैनन् पनि। यति रमाइलो छ सरबारी।
हेरिहाल्नुभयो, सायद तपाईँहरू पनि यो सरबारी एक समयमा अवश्य आउनु भएकै होला। यदि आउनु भएको छ भनेदेखि तपाईँहरूले पनि कृपया है कमेन्ट गरिदिनु होला, तपाईँहरू आउँदा के कस्तो थियो सरबारी है, अनि अहिले के कस्तो छ तपाईँहरूले हेर्नुहुँदैछ, कृपया कमेन्ट गरिदिनु होला। मामा यति ठुलो रुख छ हेर्नुहोस् न दर्शकबिन, यति ठुलो रुख छ, यति ठुलो रुख छ। यो तपाईँको अल्नस नेपोलोन्सिस नै हो। यो प्रायः प्रायः यो अल्नस नेपोलोन्सिस अनि यो तपाईँको चेरी ब्लुसुम, जसलाई चाहिँ हामी पैयुँ भनेर भन्ने गर्छौँ, यो पैयुँ पनि यहाँ छ अगाडिपट्टि। अनि यो उत्तिस भयो, प्रायः प्रायः उत्तिसहरू पनि रहेछ यहाँनिर। अनि पाइन ट्रीहरू छ, अनि ओक ट्रीहरू छ यहाँ। र तल्लो भाग म लिएर आएँ हजुरहरू समक्ष। अनि यो सिजनमा चाहिँ तपाईँको नि अहिले यो चाँप गुराँस चाहिँ एकदमै अहिले फुल्ने सिजन हो दार्जिलिङमा चाहिँ है, एकदमै यसलाई चाहिँ रोडोडेन्ड्रोन भनेर भनिने गर्छ। अनि मैले सुनेर जानेसम्म चाहिँ दार्जिलिङमा चाहिँ सायद यो रोडोडेन्ड्रोनको चाहिँ तपाईँको प्रजाति चाहिँ तपाईँको नि 32वटा छ, 32 स्पाइसेस भनेर चाहिँ सायद मैले सुन्नुमा आएको छ। कहाँसम्म सत्य हो है, विभिन्न किसिमको हुन्छ यहाँ। र यहाँ चाहिँ मेन कमन चाहिँ कस्तो छ भन्दाखेरि तपाईँको चाहिँ रेड कलरमा चाहिँ एकदमै कमन छ। अनि यसलाई चाहिँ जापानिजमा चाहिँ सेकुनागे भनेर भन्छ। अनि सेकुनागे चाहिँ तपाईँको जापानमा चाहिँ वाइट कलर, यो क्रिम कलरमा चाहिँ हुने गर्छ है। रेड कलर चाहिँ एकदमै रेयर हुन्छ, तर यहाँ चाहिँ रेड कलर अब तपाईँको प्रचलित छ अनि क्रिम कलर चाहिँ एकदमै कम्ती मात्रामा छ। एकदमै राम्रो छ, हेरिहाल्नुहोस्। एकदमै शान्त वातावरण, मानिसहरू एकदमै कम्ती छन्। अनि विशेष गरी यहाँ चाहिँ तपाईँको नि गए केही साल अगाडिसम्म चाहिँ तपाईँको यहाँ चाहिँ बेलुकी 5 बजीदेखिको 7:30 बजीसम्म चाहिँ यहाँनिर डान्स पर्फर्म गर्ने गर्थ्यो त्यो समयमा। अनि एउटा कल्चर डिपार्टमेन्टद्वारा चाहिँ यहाँनिर चाहिँ अब पर्यटकहरूलाई मनोरञ्जन दिनको निम्ति चाहिँ यहाँ चाहिँ डान्स गर्ने गर्थ्यो, सांस्कृतिक अब नृत्य यहाँनिर गर्ने गर्थ्यो है। अनि सांस्कृतिक कार्यक्रम पनि, अनि कतिवटा हाम्रो यहाँनिर अब जस्तै च्यापरुङहरू डान्स पनि यहाँनिर गर्ने गर्थ्यो। एकदमै त्यति बेला चाहिँ बेलुका चाहिँ एकदमै पखमा चाहिँ यहाँ चाहिँ भिडभाड हुने गर्थ्यो। अनि जुन समयमा मैले 2003-4 को कुरा हो पक्का हो, 2003-4 चाहिँ जब मैले जापानिज सिक्दै थिएँ त्यति बेला चाहिँ म जापानिजहरूसँग चाहिँ म बेलुकी पख यहाँनिर उहाँहरूसँग चाहिँ एउटा प्र्याक्टिकल गर्नुको लागि चाहिँ म उहाँहरूसँग चाहिँ म उहाँहरूलाई यहाँ डान्स देखाउनुको लागि चाहिँ म आउने गर्थेँ दर्शकबिन है। यति सुनसान छ, यति राम्रो छ। अनि यहाँ विशेष गरी चाहिँ बिहानी पखमा चाहिँ अहिले आजभोलि चाहिँ तपाईँको यहाँनिर यहाँका वरिपरिका स्थानीय बासिन्दाहरू पनि यहाँ चाहिँ तपाईँको बिहान मर्निङ वक, मर्निङ एक्सर्साइजको लागि चाहिँ यहाँनिर आउने गर्छन्। उहाँहरूलाई चाहिँ एउटा प्रावधान राखिएको छ। विशेष गरी उहाँहरूलाई चाहिँ अब इयरली सर्टेन एमाउन्ट उहाँहरूले चाहिँ अब पे गर्नुपर्छ, एउटा टिकट लिनुपर्नेछ टुरिज्म डिपार्टमेन्टबाट। अनि त्यसबाट यदि उहाँहरूले चाहिँ लिएपछि उहाँहरूले चाहिँ बिहान आएर 1-1.5 घन्टा उहाँहरूले यहाँनिर कसरत व्यायामहरू गर्नु सक्नेछन्। हेर्नुहोस् न, यति राम्रोसँग छ। यहाँ फुलहरू पुरा रोपिएको छ, पुरा फुलहरू रोपिएको छ। र अहिले यो ब्लुमिङ सिजन होइन, एक दुईवटा त ब्लुम भएको रहेछ तपाईँको। यो अब यो फुलको नाम चाहिँ मलाई त्यति याद भएन। यहाँनिर फुलहरू यहाँनिर एक दुईवटा फुलिसकिसकेको छ र यो फुलहरू फुल्यो भने अझै राम्रो देख्छ दर्शकबिन है। यहाँभित्र तपाईँको यसरी बस्ने जग्गा पनि बनाइएको छ यति राम्रोसँगले। यहाँभित्र तपाईँको फ्लावर, यो ग्रिन रुफ पनि छ, तपाईँको ग्रिन हाउस पनि छ। यसरी राखिएको छ यो फुलहरू मलहरू ओसार पसार गर्नुको लागि चाहिँ यहाँनिर यो गाडी राखिएको छ। यहाँ अहिले पानी लिएर आएको रहेछ यहाँनिर, ल पानी लिएर आएको छ। यो पानी अहिले यहाँबाट चाहिँ फुललाई सप्लाई गर्दैछ है। यसरी बस्ने चेयरहरू राखिएको छ है। विशेष गरी चाहिँ यहाँ चाहिँ तपाईँहरू आफ्नो परिवार अनि नानीहरूलाई है। यदि समय पायो भनेदेखि तपाईँहरूले नानीहरूलाई पनि तपाईँहरूले लिएर आएर यहाँनिर अब हुन त दार्जिलिङमा अब चिल्ड्रेन पार्कहरू प्रायः प्रायः मासिँदै गयो, सकिँदै गयो, चिल्ड्रेन पार्क छैन, जसले गर्दाखेरि तपाईँहरूले चाहिँ भोलिको दिनमा तपाईँहरूले नानीहरूलाई यदि छुट्टीको दिन है, स्याटरडे सन्डे यदि तपाईँहरूले चाहिँ अब नानीहरूलाई चाहिँ यो नाइटिङ्गेल पार्कमा तपाईँहरूले लिएर आउनु सक्नुहुन्छ। नानीहरूलाई एकदमै शुद्ध वातावरण, स्वच्छ अब छ यहाँनिर एकदमै है। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ नानीहरूलाई लिएर आउनु भने नानीहरू एकदमै रमाएर यहाँ सायद खेल्नेछन् जस्तो मलाई लाग्दछ। र एजेलिया पनि यहाँनिर फुलेको रहेछ अहिले, एजेलिया छ यहाँनिर दर्शकवृन्द, फुलिराखेको रहेछ एजेलिया। र यहाँ माथिपट्टि शिवको एउटा मूर्ति छ, प्रतिमा छ र शिवको मूर्ति छ, जहाँ चाहिँ अब मन्दिर पनि बनाइएको थियो। अहिले अन्तमा तपाईँलाई लिएर म जानेछु भनेदेखि अहिले घडी म तपाईँलाई यो ग्रिन हाउसको भित्र म लिएर गइरहेको छु दर्शकवृन्द। हेर्नुहोस्, यो ग्रिन हाउस राखिएको छ यहाँनिर। यहाँ फुलहरू कतिवटा फुलेको रहेछन् यहाँनिर है, एकदमै राम्रो छ, मजाले फुलिरहेको रहेछ फुलहरू है। मनी प्लान्टहरू पनि राखिएको रहेछ, एकदमै राम्रोसँगले फुलेको रहेछ यहाँनिर। भनेदेखि यहाँ अहिले एजिलियाको सिजन रहेछ, यो एजिलिया विभिन्न किसिमको यहाँनिर रहेछ, फुलिराखेको छ यति राम्रोसँगले। अनि क्याक्टसहरू पनि राखिएको रहेछ यहाँनिर, विभिन्न किसिमको क्याक्टसहरू राखिएको रहेछ। आउनुहोस्, फुलहरूमा चाहिँ त्यति मेरो नलेज छैन र यो फुलहरूलाई चाहिँ के के भन्छ अब मलाई पनि याद छैन। यदि तपाईँहरूलाई याद छ भनेदेखि यो फुलहरूको नाम चाहिँ तपाईँहरूले पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, मलाई त याद छैन फुलहरू, एकदमै निल छु फुलहरू। यति राम्रोसँगले चाहिँ यहाँनिर अब राखिएको छ फुलहरू चाहिँ है। एकदम सफा छ यो भित्र चाहिँ एकदमै। यहाँ विभिन्न किसिमको क्याक्टसहरू रहेछ, क्याक्टसहरू रहेछ। यसलाई के मनी प्लान्टै भन्छ होला यसलाई है। एकदमै रमाइलो छ दर्शकवृन्द। तपाईँहरू पनि भोलिको दिनमा आफ्नो परिवार, नानी बालबच्चासँग लिएर आउन सक्नुहुन्छ। यहाँनिर माथि शिवको प्रतिमा राखिएको छ है। एक समयमा यो शिवको टाउकोबाट चाहिँ तपाईँको पानी है अब झर्ने गर्थ्यो भनेदेखि अहिले त्यो पनि बन्द अवस्थामा छ। अनि विशेष गरी यहाँ मुनिपट्टि पोखरी छ, पोखरीमा माछाहरू पनि राखिएको थियो। अब अहिले घडी छ छैन माछा, किन देख्न सकिँदैन, धमिलो छ एकदमै, चराचुरुङ्गीको आवाज आइरहेको छ।
आउनुहोस् दर्शकबिन, यहाँ माथिको दृश्यहरू के कस्तो छ त्यसको अवलोकन गरौँ। सिँढी छ यहाँबाट है, सिँढी चढेर जानुपर्ने हुन्छ। यहाँ माथि शिवको प्रतिमा राखिएको छ अनि गणेशको पनि छ होला सायद। देखिहाल्नुभयो माथि शिवको प्रतिमा। राधा के भन्छ, राधाको रहेछ, राधा हो कि के हो, राधा होला कि के हो याद भएन मलाई। हातमा दुईटा स्टिक छ। यदि हजुरहरूले याद छ भनेदेखि हजुरहरूले नाम कृपया बताइदिनु होला। एकदमै रमाइलो छ जग्गा, शान्त वातावरण, चराचुरुङ्गीको त्यो मधुर आवाजले है यहाँनिर गुन्जिरहेको छ। हेरिहाल्नुहोस् दर्शकबिन, नाइटिङ्गल पार्क एक समयको सरबारी भनेर भन्थ्यौँ, तर एक्चुअल नाम चाहिँ यसको सबबेरी नाइटिङ्गल पार्क भनेर चाहिँ भनिने गर्छ। यहाँ सबै रुखहरू छ। यहाँ शिवको प्रतिमा बनाइएको छ र यहाँ शिवको यहाँ लिङ्ग पनि राखिएको छ, हेरिसक्नुहुन्छ। यहाँनिर पूजाआजा गर्ने गर्छन्, घन्टीहरू पनि झुन्डाइएको छ, एकदमै राम्रो छ। भनेपछि यतापट्टि यहाँ नन्दी पनि राखिएको छ दर्शकबिन। एकदमै शान्त वातावरण। दर्शकबिन तपाईँलाई के कस्तो लागिरहेको छ? यहाँ गणेशको मूर्ति पनि राखिएको छ यहाँनिर, यति राम्रोसँगले। जय गणेश, जय गणेशाय नमः, जय गणेशाय नमः। यति राम्रोसँग छ। एक समयमा त 2003-04 तिर त एकदमै यहाँनिर पर्यटकहरू आउने गर्थ्यन् दर्शकबिन है। बेलुकी पखमा, विशेष गरी बेलुकी पखमा चाहिँ यहाँनिर एकदमै यो सांस्कृतिक कार्यक्रम राखिदिएको हुनको कारणले गर्दाखेरि चाहिँ यहाँनिर पर्यटक मात्र नभएर स्थानीय बासिन्दाहरू पनि पुरै आउने गर्थिन् भनेदेखि आजभोलि चाहिँ एकदमै यहाँनिर मानिसहरू कम्ती आउने गर्छन् है। र हजुरहरू यदि यहाँ वरिपरिबाट हेर्नुहुँदैछ भने आउनुहोस् एकपल्ट, जे जस्तो भयो भने पनि तपाईँहरूले आएर सरबारी कस्तो रहेछ भन्ने कुराहरू चाहिँ तपाईँहरूले चाहिँ त्यसको दृश्यहरू तपाईँहरूले चाहिँ आफू स्वयं आएर अवलोकन गर्नुहोस्। यति शान्त छ, यति शान्त वातावरणमा छ। यहाँनिर विशेष गरी चाहिँ यहाँ राईहरूको एउटा पूजा गर्ने स्थान हो। एक समयमा पूजा पनि गर्थे यहाँनिर। यहाँनिर यहाँ ढुङ्गा छ, डोको राखिएको छ। विशेष गरी यो सानो थुन्चे चाहिँ तपाईँको यो हाम्रो बोजू महारानीलाई चाहिँ चढाउने गर्छौँ हामी। राईको संस्कार संस्कृति अनुसार चाहिँ हामी यो थुन्चे हामी बोजू महारानी देवीलाई चाहिँ हामी चढाउने गर्छौँ भनेदेखि यति राम्रो छ। हेर्नुहोस् न प्रतिमा ढुङ्गाको, गणेशको सुँड जस्तो पनि देख्दैछ। यहाँ पूजाआजा गर्ने गर्थिन् भनेदेखि यो पोखरी त तपाईँको अहिले एकदमै धमिलो छ, सायद माछा पनि छैन होला यहाँनिर। र यस्तै छ दर्शकबिन नाइटिङ्गल पार्क। अनि तपाईँहरूलाई के कस्तो लाग्यो आजको यस श्रृङ्खला? विशेष गरी दर्शकबिन म अहिले घरि यो अन्त अन्त चरणमा आइसकिसकेको छु र विशेष गरी अहिले घरि चाहिँ यहाँनिर पर्यटकहरू एकदमै कम्ती मात्रामा छन् है। र अहिले म यहाँ एउटा फ्यामिली मैले अहिले यहाँनिर अब देखेँ पर्यटक है, उहाँसँग म केही वार्तालाप गर्न गइरहेको छु है दर्शकबिन। हेलो नमस्ते।
हेलो नमस्ते।
आप लोग कहाँ से आया?
हम लोग तो उत्तर दिनाजपुर से आए हैं, रायगंज बोल के एक जगह है वहाँ से।
उत्तर रायगंज
हाँ।
बंगाल से ना? पहली बार आया दार्जिलिङ?
नहीं, ये तो थर्ड टाइम है।
थर्ड टाइम आ गया।
हाँ,
तो इसका मतलब दार्जिलिङ अच्छा लगता है, बहुत अच्छा लगता है।
दार्जिलिङ मेरे को बहुत अच्छा लगता है, बहुत अच्छा लगता
अरे बाप रे बाप रे, और इसका फर्स्ट टाइम है।
इसका फर्स्ट टाइम है।
हेलो बेबी, नाम क्या है आपका?
मेरा नाम मोनिका तालुकदार है।
अरे बाप रे, क्या कितना क्लास में पढ़ता है?
क्लास 4 में, अब 5 में।
अब 5 में जाएगा। अरे बाप रे, दार्जिलिङ कैसा लग रहा है?
बहुत अच्छा।
बहुत अच्छा लग रहा है। हाँ, पहले बार आए ना, ठंडा लग रहा है थोड़ा बहुत,
हाँ हाँ, पहली बार। हाँ, बहुत ठंडा है यहाँ।
लेकिन अभी नेचुरल एसी में आ गया है ना, नेचुरल एसी में आ गया है, बढ़िया है ना। तो अभी नाइटिंगेल पार्क अभी आप लोग आ गया, कैसा लग रहा है नाइटिंगेल पार्क?
है। हाँ, ये तो आते ही पता चला कि कितना सुकून है यहाँ पे। ठीक है, कोई भी आएगा यहाँ पे तो मन को बहुत शांति मिलेगा और इतना सुंदर जगह है, क्या बताए आपको। मतलब मैं भी गूगल मैप देख के आया हूँ।
गूगल मैप देख के आया और किसी ने बताया नहीं,
हाँ एकदम। नहीं नहीं, किसने बताया नहीं।
नहीं नहीं नहीं, कोई गाइड बुक में नहीं है ये।
गाइड बुक में नहीं है।
नहीं है, नहीं है।
नहीं नहीं नहीं, वो आए, चलते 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 आए तो देखा कि एक लोकल लोग जा रहा है यहाँ पर।
हाँ।
उससे पूछा कि हम लोगों का एंट्री होगा यहाँ पे या फिर रोक देगा?
हाँ,
तो बोला नहीं नहीं एंट्री है। तो अंदर आके देखा तो इतना सुंदर जगह, इतना अच्छा जगह है, लेकिन यहाँ पे टूरिस्ट नहीं है।
टूरिस्ट नहीं है, पता ही नहीं है टूरिस्ट का।
हाँ, पता ही नहीं है शायद। शायद पता ही नहीं है। हाँ, अगर गूगल में कोई सर्च करेगा या फिर मेरे से कोई पूछेगा तो मैं तो सबको बताऊंगा कि एक बार तो आए यहाँ, जरूर जरूर।
एक बार जरूर आइए।
एकदम कितना सुंदर मेंटेन किया हुआ है।
ज़्यादा कॉस्टली भी नहीं है यहाँ का टिकट।
कॉस्टली नहीं है, सिर्फ 25 रुपये है, सिर्फ 25 रुपये है।
नहीं नहीं, एकदम ही नहीं, सिर्फ 25 रुपया। हाँ हाँ,
आज थोड़ा बहुत आज अनफॉर्चुनेटली थोड़ा मौसम थोड़ा ख़राब हो गया।
ठीक ठीक।
यदि मौसम अच्छा होने से ना, यहाँ से कंचनजंगा जो थर्ड हाईएस्ट माउंटेन है ना,
व्यूज, हाँ
अच्छा,
पूरा कंचनजंगा का नज़ारा यहाँ से दिखाई देता है, यहाँ लेफ्ट साइड से इतना बढ़िया है।
ठीक ठीक।
जो पहले पहले 60s 70s में जो हिंदी फिल्म था ना, पुराना पुराना, देवानंद, पता नहीं राजेश खन्ना,
हाँ हाँ।
हाँ हाँ हाँ।
अमिताभ बच्चन, पता नहीं क्या क्या है, हम भी नहीं दिखाया उतना, हम भी उस टाइम में तो नहीं था, आउट ऑफ वर्ल्ड था उस टाइम, उस ज़माने में। तो उस ज़माने का जो पिक्चर है ना, सब यहाँ पर शूटिंग होता था।
तो इतना पुराना पार्क है ये।
अच्छा।
इतना पुराना पार्क है, जब ब्रिटिश था उस टाइम से।
इससे पहले जब आए थे तब भी नहीं मालूम था इस जगह के बारे में।
उस दो टाइम पहले आया था, उस टाइम में मालूम नहीं था,
नहीं नहीं नहीं, ये फर्स्ट टाइम।
हाँ हाँ,
अब थर्ड टाइम में आ गया,
हाँ हाँ,
थर्ड टाइम
थर्ड टाइम में आपको मालूम
थर्ड टाइम,
आके पता चला।
पड़ गया,
बट ये फर्स्ट टाइम है, यहाँ पर फर्स्ट टाइम है।
फर्स्ट टाइम है। तो शायद ये डिपार्टमेंट को भी थोड़ा इसको प्रमोट करना चाहिए ना।
हाँ, इसको थोड़ा प्रमोट करना चाहिए, इसको थोड़ा प्रमोट करना चाहिए। यहाँ पे लोकल साइट सीन जो लोग करवाता है ना, वो जो ड्राइवर लोग भी है, उनको भी बताना चाहिए कि यहाँ पे एक देखने वाला चीज़ है। ये बहुत अच्छा होगा।
इतना बढ़िया है।
हाँ एकदम।
तो
तभी अच्छे से मेंटेन भी होगा अगर टूरिस्ट आएगा तो।
मेंटेन तो थोड़ा बहुत चल ठीक ही ठाक है, मेंटेन तो ठीक ठाक है, लेकिन इसका प्रमोट नहीं किया हुआ है।
हाँ हाँ, मेंटेन अभी सब ठीक है, साफ सफाई भी ठीक है।
नहीं, हाँ, वही वही,
वही वही वही।
प्रमोट पहले किया हुआ था।
वो रिनोवेशन होगा तभी जब टूरिस्ट आएगा।
इतना बढ़िया है। हाँ, ओके, आपके साथ मिलके बहुत खुशी हो
एकदम एकदम। Thank
Thank you, thank you,
गया।
you, thank you,
thank you.
Okay, bye bye, enjoy your day.
thank you, bye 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 bye.
Okay, bye bye baby, bye bye. दर्शकवृन्द सुनिहाल्नुभयो, यति रमाइलो जग्गा छ यहाँनिर है, यति शान्त वातावरण। अब यदि पर्यटकहरूले भोलिको दिनमा यदि अब प्रमोट भएर यो जग्गा उहाँहरू पनि आयो भने कति यहाँनिर अब उहाँहरू खुसी हुन्थेन होला। प्रायः पर्यटकहरूलाई चाहिँ यो विषयमा याद छैन दर्शकवृन्द। र कृपया है अब यस नाइटिङ्गेल पार्क सरबारीलाई पनि यदि यसलाई पनि प्रमोट गरेर चाहिँ भोलिको दिनमा चाहिँ यहाँनिर पर्यटकहरू आयो अनि स्थानीय बासिन्दाहरू आयो भने अझै यहाँनिर सुमा सुगन्ध भएर रमाइलो भएर जाने थियो जस्तो मलाई लाग्छ दर्शकवृन्द। दर्शकवृन्द, यहाँनिर रेस्टुरेन्ट पनि खोलिएको छ, जसको नाम चाहिँ खाट छाया भनेर यहाँनिर लेखिएको छ बोर्डमा चाहिँ है, खाट छाया। आउनुहोस्, यो रेस्टुरेन्टमा पनि के कस्तो है अब खानापिनाहरू पाइने गर्छ। यदि तपाईँहरू आउनुभयो, यदि तपाईँहरूलाई तिर्खा लाग्यो है, अब चियाहरू खानु मन लाग्यो, भोक लाग्यो भनेदेखि यसै रेस्टुरेन्टमा तपाईँहरूले चाहिँ अब चिया खाजाको पनि यहाँनिर बन्दोबस्त छ है। एकदमै सफा छ, एकदमै सफा सुन्दर है, सबै किसिमको यहाँनिर है अब पेय पदार्थहरूदेखि लिएर अब खानापिना सबै कुरो यहाँनिर पाइने रहेछ। हजुर नमस्ते, अनि जति नै हुनुहुन्छ अनि है खानापिनामा चाहिँ के के पाइन्छ तपाईँकोमा यहाँ?
नमस्ते। हजुर, खानापिनामा चाहिँ यहाँ छ नि, सबै यहाँ छ हो। यहाँ चाहिँ सस्तो पनि हो।
ए है, ए सस्तो पनि,
हजुर, सस्तो पनि, फेरि फ्रेस।
ए फ्रेस नि है।
हजुर, कस्टमरको अगाडि नै बनाएर दिनुपर्छ हो।
ए दर्शकवृन्द सुनिहाल्नुभयो, एकदमै सस्तो फ्रेस है, तातो तातो है, यहाँ सबै पाउँदो रहेछ।
हजुर हजुर हजुर, तातो तातो। हजुर
Milk tea, black tea, milk coffee, रोटी सब्जी, प्लेन पराठा सब्जी, आलु पराठा, अमलेट, आलुदम, आलु मिमी, आलु चप, ओनियन पकौडा, आमा के के हो, आलु थुक्पा, भेज थुक्पा, चिकन थुक्पा, भेज चाउमिन, सबै म्यागी भयो, भेज राइस, चिकन राइस, यो सबै पाइने रहेछ है।
हजुर। यो चाहिँ कस्टमरले चाहिँ खानु 10 मिनट अगाडि चाहिँ भन्नु पर्यो, हामी एकदम फ्रेस पकाएर दिन्छौँ हो।
ए हजुर हजुर हजुर,
यो चाहिँ हाम्रो सरकारी दोकान हो, एसएससी ग्रुपको। त्यसले गर्दा केही हामीले बासी राख्नु पाउँदैन।
राख्नु पाउँदैन। हजुर हजुर, ए
हजुर, कस्टमरको अगाडि नै पकाएर दिनुपर्छ। सबै मन पराउनु हजुर, सस्तो पनि छ, हजुर।
सबैले मन पराउँछ नि है। एसएसजी ग्रुप हो, एसएसजी ग्रुप त सबै राम्रो छ।
यो चाहिँ हाम्रो रनिङ हो।
हजुर हजुर हजुर, एकदमै ल है।
हजुर, बजारदेखि धेरै टाढो छ, दुःख त दुःख छ आउनु जानुमा हो, र पनि अब ठिकै छ एक प्रकार।
ठिकै छ, एक प्रकार ठिकै छ है।
हजुर
हवस्, तपाईँलाई धेरै धेरै धन्यवाद है। यहाँ खानु पनि हुँदो रहेछ उहाँले। के खानु हुँदैछ? ए चाउमिन भात खानु हुँदो रहेछ है उहाँले। लु है, मिठो छ। लु बिस्तारै लिनुहोस्। उहाँले त अन्त एकदमै खाना खानु हुँदैछ।
हजुर, हुन्छ हुन्छ, हवस् हुन्छ।
ल है बिस्तारै लिनुहोस्। भात खानु हुँदैछ,
एकदमै राम्रो, यहाँ एकदमै राम्रो सबै खाना एभाइलेबल, एक सबै तपाईँले जे अर्डर गर्नुहुन्छ सबै पाउनु, सबै पाइहाल्छ।
सबै पाइहाल्छ है। अर्डर चाहिँ गर्नु पऱ्यो।
हामीले चाहिँ अब पहिला अर्डर गरेको थियौँ नि त कि भेज भातहरू, चिकन भातहरू हो, त्यसले गर्दा।
हजुर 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 हजुर। लु बिस्तारै लिनुहोस्।
हवस्, हुन्छ।
ल इन्जोय यो है अब लन्च। आशा छ आजको यस श्रृङ्खला हजुरहरूलाई अवश्यै राम्रो लाग्यो भनेर है, मन पराइदिनु भयो भनेर तपाईँहरूलाई है। दिन एकदमै अझै बिग्रेर आयो, दिन अझै बिग्रेर आयो, एकदमै फगी बेसी मात्रामा तलबाट आउनु थाल्यो। तर पनि तपाईँहरू समक्ष जे जस्तो भए पनि तपाईँहरूलाई आजको यस श्रृङ्खला मैले राखेँ सरबारी पार्कको। विशेष हाम्रो दर्शकवृन्दको विशेष अनुरोधमा मैले यो नाइटिङ्गेल पार्कको मैले है तपाईँहरू समक्ष मैले आजको श्रृङ्खला बनाएर लिएर आएँ। आशा छ अवश्य हजुरहरूले आजको यस श्रृङ्खला तपाईँहरूले रमाइलो भयो, मन पराइदिनु भयो भन्ने र मलाई आशा लागिरहेछ। र फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ दार्जिलिङ वरिपरिका जति पनि छन् यही पर्यटकीय स्थलहरूदेखि लिएर जति पनि पुराना है अब इतिहास लुकेर बसेका जग्गाहरू छन्, त्यसको सम्पूर्ण झलकहरू म अवश्य तपाईँहरू समक्ष म अवश्य लिएर आउनेछु। अनि हजुरहरूले पनि यदि तपाईँहरू काहीँ विदेशबाट काहीँबाट हेर्नुहुँदैछ, विशेष गरी इन्फो दार्जिलिङ विदेशबाट हेर्ने गर्छन् सबैजनाले है, अनि धेरै जग्गाबाट है, क्यानाडा भयो, सबै जग्गाबाट चाहिँ हेर्नुहुँदैछ है। तपाईँहरूले कमेन्ट पनि पठाउनुहुन्छ, मलाई खुसी लाग्छ तपाईँहरूको कमेन्ट पढेर है, एकदमै खुसी लाग्छ। तपाईँहरू घरि अफ्रिकाबाट पनि छ, हाम्रो दार्जिलिङमा एकजना बासिन्दा हुनुहुँदो रहेछ अफ्रिकामा, हजुरले हेर्नुहुँदैछ भनेदेखि हजुरलाई पनि एकदमै सम्झना छ झरिलो दार्जिलिङको है। अनि जति पनि विदेशमा बसेर हेर्नुहुने जति पनि मेरो इन्फो दार्जिलिङका दर्शक महानुभावहरू हुनुहुन्छ, हजुरहरू सबैलाई है एकदम झरिलो सम्झना, हजुरहरूलाई धेरै धेरै सम्झना इन्फो दार्जिलिङको तर्फबाट है। अनि यसरी नै तपाईँहरूले मन पराइदिनुहोस् इन्फो दार्जिलिङलाई, ताकि आउँदो दिनहरूमा है तपाईँहरूलाई यस्तै दार्जिलिङको विभिन्न जग्गाको अनि दार्जिलिङ भित्र मात्र नभएर म अलि दार्जिलिङदेखि बाहिर पनि म तपाईँहरूलाई म लिएर जानेछु। अहिले घरि अलिकति मौसम चिसो भएकोले गर्दाखेरि अलिकति सवारी साधनमा मलाई पनि अलिक असुविस्ता हुन जान्छ र भोलिको दिनमा यदि मौसम खुल्यो भनेदेखि अवश्य म दार्जिलिङ वरिपरि है गएर म तपाईँहरूलाई है दार्जिलिङ वरिपरिको पनि म अवश्य श्रृङ्खलाहरू म अवश्य बनाएर लिएर आउनेछु है। अनि हजुरहरूले पनि यदि अब इन्फो दार्जिलिङ हेर्नुहुँदैछ, हजुरहरूलाई पनि दार्जिलिङको कहाँको के चिजहरू तपाईँहरूलाई हेर्नु मन लागेको छ कृपया कमेन्ट गरिदिनु होला। अवश्य भोलिको दिनमा म समय पाएँ अवश्य म तपाईँहरूको कमेन्टलाई म एक एकवटा गरेर म हेर्ने गर्छु, पढ्ने गर्छु अनि रिप्लाई पनि म दिने गर्छु, उत्तर म दिने गर्छु। र यसर्थ यदि तपाईँहरूले कमेन्ट गर्नुभयो भने हजुरहरूको कमेन्टलाई पढेर म अवश्य भोलिको दिनमा तपाईँहरूको है जो एउटा अब हुन्छ रिक्वेस्ट हुन्छ त्यसलाई म अवश्य म त्यसलाई मध्यनजर राखेर तपाईँहरूलाई म त्यसको श्रृङ्खला बनाएर अवश्य म लिएर आउनेछु दर्शकवृन्द है। विशेष गरी तपाईँहरूले नै आज इन्फो दार्जिलिङलाई माया गरिदिनु भएकोले गर्दाखेरि, तपाईँकै कमेन्ट लाइक सेयरले गर्दाखेरि आज मलाई पनि एउटा जोस जागेको छ है। हुन त म कुनै एउटा प्रोफेसनल कुनै भ्लगर्स होइन, खालि म एउटा जस्ट एउटा तपाईँहरूले एउटा मन पराइदिनु भएको कारणले गर्दाखेरि चाहिँ तपाईँकै कमेन्टहरू हेरेर मलाई एउटा जोस जाँगर चलेर चाहिँ तपाईँहरू समक्ष म प्रत्येक दिन दार्जिलिङ वरिपरिको ती लुकेर बसेका त्यो कथाहरू, साथसाथै खेलकुदहरू अनि तपाईँको यो कल्चरल प्रोग्रामहरू जे जस्तो दार्जिलिङमा हुने गर्छन् ती सबै सबै कार्यक्रमहरू अनि धार्मिक कार्यक्रमहरूदेखि लिएर म विभिन्न किसिमको है श्रृङ्खला त हजुरहरू समक्ष म लिएर आइरहेको छु। यो इन्फो दार्जिलिङमा कुनै एउटै सेम टाइपको श्रृङ्खला हुँदैन है। म प्रत्येक दिन म प्रत्येक विभिन्न किसिमकै म श्रृङ्खलाहरू लिएर आउने गर्छु। अनि कहिले म तपाईँहरू समक्ष यसरी बोलेर लिएर आउने गर्छु, कहिले नबोली लिएर आउने गर्छु है। के कस्तो लाग्छ तपाईँहरूलाई, कस्तो किसिमको है अब श्रृङ्खला तपाईँहरूलाई चाहिँ अब मनपर्छ, कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यही तरिकाले म भोलिको दिनमा अब बोलेर गर्नुपर्ने हो या नबोली तपाईँको वकिङ भ्लग गर्नुपर्ने हो है, अब यो सब तपाईँहरूले कमेन्ट गरिदिनुहोस्। तपाईँको कमेन्ट हेरेर बोल्नुपर्ने छ भने म बोलेरै म लिएर आउनेछु, यदि वकिङ मात्रै गर्नुपर्ने छ भने म वकिङ मात्रै गरेर म लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म अन्त अन्त आइरहेको छु दर्शकबिन है, अन्त अन्त आइरहेको छु। यही छ दार्जिलिङ सरबारी नाइटिङ्गेल पार्कको है अब दृश्यहरू हजुरहरूले अवश्य अवलोकन गर्नुभयो होला। हजुरहरूलाई आजको यस श्रृङ्खला के कस्तो लाग्यो है, आशा छ अवश्य हजुरहरूले आजको यस श्रृङ्खलाको दृश्यहरू अवलोकन गरेर मन पराइदिनु भयो भनेर। अनि इन्फो दार्जिलिङ जसले पनि जहाँ जहाँबाट तपाईँहरूले हेर्नुहुँदैछ, तपाईँहरू कमेन्ट, प्रत्येक कमेन्टहरू म पढ्ने गर्छु है, अनि त्यसको प्रत्युत्तर पनि म दिने गर्दै आइरहेको छु जहाँसम्म मैले भ्याएसम्म। अनि तपाईँहरू जहाँ जहाँबाट पनि तपाईँले हेर्नुहुँदैछ कृपया आफ्नो जग्गाको नाम लेखिदिनु होला, म यो जग्गाबाट हेर्दैछु भनेर। अनि विशेष गरी है अब विशेष गरी अब विदेशबाट तपाईँहरूले चाहिँ अब हेर्नुहुँदैछ, सायद तपाईँहरूले दार्जिलिङलाई तपाईँले यति माया गर्नुहुन्छ है, अब तपाईँहरूले अब दार्जिलिङको त्यो अतीतको यादहरू त सायद तपाईँहरूलाई अवश्य झलझली मनमा आइराखेको होला, आँखामा आइराखेको होला है, जसले गर्दाखेरि इन्फो दार्जिलिङ सधैँ नै हाजिर हुन्छ कि दार्जिलिङको प्रत्येक यो जग्गा जग्गाको है यो दार्जिलिङको श्रृङ्खलाहरू म बनाएर ल्याउने कोसिस गर्दैछु। अनि तपाईँहरूले पनि भोलिको दिनमा है दार्जिलिङको है कुन जग्गा के हेर्नु मन लागेको छ, यदि तपाईँहरू विदेशमा बसेर हेर्नुहुँदैछ भनेदेखि दार्जिलिङको कुन जग्गाको के तपाईँहरूलाई चाहिँ अब इच्छा छ, चाहना छ तपाईँहरूलाई हेर्ने विदेशमा बसेर भनेदेखि अवश्य म त्यो तपाईँहरूको कमेन्ट पढेर म त्यसको श्रृङ्खला बनाएर लिएर आउनेछु। अनि यति मात्र होइन दर्शकबिन, यदि तपाईँहरूको कहाँबाट हुनुहुन्छ, दार्जिलिङको कुन जग्गाबाट हुनुहुन्छ, प्रायः दार्जिलिङ डिस्ट्रिक्टको म प्रायः प्रायः डल्लै जग्गा म गइसकिसकेको छु। अनि सिक्किमको पनि म प्रायः प्रायः चारवटै डिस्ट्रिक्ट, अहिले त 5वटा डिस्ट्रिक्ट भएको छ र चारवटा डिस्ट्रिक्टको प्रायः प्रायः सबै म नर्थ इस्ट साउथ वेस्ट सबै सबै जग्गाहरू म टाउन एरियादेखि लिएर म है रुरल एरियादेखि लिएर म तपाईँको अन्त यो अर्बन एरियाहरू सबै सबै म सिक्किमको पनि घुमिसकिसकेको छु। र यदि तपाईँहरूको यो दार्जिलिङ वरिपरिबाट यदि तपाईँहरू हुनुहुन्छ, यदि तपाईँहरूको घर परिवारहरूको पनि तपाईँ यदि इच्छा छ हेर्ने है कुन जग्गाबाट हुनुहुन्छ, चाहे बस्तीबाट होस् चाहे कमानबाट होस्, यदि तपाईँहरू हुनुहुन्छ भनेदेखि कृपया कमेन्ट गरिदिनुहोस्। अवश्य तपाईँहरूको त्यही जग्गामा गएर म अवश्य तपाईँहरूको गाउँघरको पनि म दृश्यहरू हजुरहरू समक्ष म अवश्य लिएर आउनेछु। यो मेरो बाचा छ है भन्दै अब तपाईँहरूदेखि म अन्त आइरहेको छु। आशा छ आजको यस श्रृङ्खलामा हजुरले अवश्य मन पराइदिनु भयो भनेर है। विभिन्न किसिमको श्रृङ्खलाहरू बनाएर ल्याउने कोसिस गरिरहेको छु। इन्फो दार्जिलिङको यो मकसद छैन कि एउटै श्रृङ्खला एउटै टाइपको बनाएर ल्याउने यो कुनै उयो छैन मेरो। इन्फो दार्जिलिङले प्रत्येक कुराको संस्कार, संस्कृति, कल्चर, रिलिजन, तपाईँको यो स्पोर्ट्सदेखि लिएर कुनै पनि हिस्ट्रीदेखि लिएर कुनै पनि श्रृङ्खलाहरू जे जति मैले जानेको जति मैले अहिलेसम्म जे जति मैले जानेको छु अनि बुझेको छु अनि देखेको छु, यही श्रृङ्खलाहरू बनाएर म लिएर आउने गर्छु। अनि कहिलेकाहीँ कतिवटा श्रृङ्खलाहरू हुन्छ, कहिलेकाहीँ खेलकुदको हुन्छ, कहिलेकाहीँ धार्मिक हुन्छ। धार्मिकमा पनि तपाईँको सबै रिलिजनको म बुद्धिस्ट, क्रिस्चियन, हिन्दू है तपाईँको अब जे जे छ नि तपाईँको सबै किसिमको जहाँ जहाँ हुन्छ म कोसिस गर्दैछु। विशेष गरी मेरो पनि समय त्यस्तै हुन्छ, म आफै पनि व्यस्त हुन्छु, म आफ्नो दफ्तरमा जाने भएकोले गर्दाखेरि। अनि छुट्टीको दिनमा चाहिँ म जे जति मैले समय पाउँछु अनि छुट्टीको दिनमा चाहिँ म तपाईँको कहाँ कहाँ मेरो मनमा आउँछ त्यही मुताबिक म लिएर आउने गरिरहेको छु। अनि तपाईँहरूको कमेन्ट पढेर चाहिँ यदि तपाईँहरूले भोलिको दिनमा मलाई रिक्वेस्ट गर्नुभयो कहाँको श्रृङ्खला तपाईँहरूले हाल्नु भनेर मलाई रिक्वेस्ट गर्नुभयो भनेदेखि अवश्य तपाईँहरूको के अरे रिक्वेस्टलाई म सहृदय म स्वीकार गरेर म खुसी भएर म तपाईँहरूको श्रृङ्खला रिक्वेस्टलाई म है श्रृङ्खला बनाएर म लिएर आउनेछु भन्दै अब तपाईँहरूदेखि म बिदाबारी भइरहेको छु। दर्शकबिन, फेरि पनि आउँदो दिनहरूमा यस्तै नयाँ नयाँ रोचक अनि जानकारीमूलक श्रृङ्खलाहरू अवश्य तपाईँहरू समक्ष तपाईँहरू माझ म लिएर आउँछु। Keep watching Info Darjeeling, please do subscribe, share अनि लाइक गरिदिनु होला इन्फो दार्जिलिङलाई। हवस् त दर्शकबिन, फेरि भेटौँला।